अब हामी प्रस्तुत गर्छौं मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 18 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के काम कति बजी गर्दा बढी राम्रो, कुन समयमा सावधान रहने, राहुकाल कुन हो, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किँदा झन धेरै फलिफापूर्ण रहन्छ, के के काम साइद जुरेका छन्, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 18 गतेको दिनमा आइतबारको दिनमा इस्वी सन् 2020 मार्च महिनाको 1 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्मत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि पर्दैछ। नक्षत्रमा कृत्तिका नक्षत्र, योगमा ऐन्द्र योग, करणमा तैतिल करण र सँगसँगै आनन्दादि योगमा धुम्र योग। चन्द्रमा मेष राशिमा अहिले बिहान 9:55 सम्म, त्योभन्दा पछाडि वृष राशिमा। यस अर्थमा संसारमा आज जन्मिने बच्चा कि मेष राशिका हुन्छन् कि वृष राशिका हुन्छन्। यही दुईटा राशि मध्येबाट नै नाम आउँछ। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा परिवर्तन भए पनि राशि मात्रै मेष र वृष हुनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 18 गते आइतबारको दिनमा जन्मिएको बच्चा कस्तो हुन्छ भनेर जोड्दैछौँ। यो चिना हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी तिथि, बार, योग, नक्षत्र, करण हुन्छ भने दशा अन्तर्दशा चाहिँ तपाईँले आफैले घरैमा बसेर पनि हेर्न सकिने गरी बनाउँछौँ हामी। विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर हेर्न सक्नुहुन्छ र त्यसको उपचार गर्न सक्नुहुन्छ दोष छ भने। सँगसँगै फलित पक्षलाई विचार गर्दाखेरि जस्तो आइतबार जन्मिएको बच्चा चाहिँ पित्ताधिकोति चतुरस तेजस्वी समरप्रिय दाता तथा महोत्साही सूर्यवारे भवेन्नरः यसरी बताएको छ। आइतबार जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला हुन्छ, अति चतुर हुन्छ, तेजस्वी हुन्छ, युद्धप्रिय हुन्छ, दानी हुन्छ एवं अधिक उत्साही हुन्छ भनेर बताएको छ। सँगसँगै अन्य फलहरूमा चाहिँ जस्तो यो धेरैवटा कुरा गरिएको छ, तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। र गुणको जागृति, दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह वर्ण पूजा विधि लगाएर शरीरका रङहरूको सुरक्षा गर्न सक्नुहुन्छ। रातो रगतको सुरक्षा, सेतो हड्डीको सुरक्षा गराउन सक्नुहुन्छ भने भगवानको प्रसादले अङ्ग प्रत्यङ्गको सही काम गरून् भनेर ग्रहको अङ्ग पूजा लगाउन सक्नुहुन्छ। सामान्यतया भगवानको पूजा वा सामान्यतया नुहाउँदाखेरि शिरबाट नुहाउनुपर्छ भने पूजा गर्दाखेरि खुट्टाबाट पूजा गर्दै जानुपर्छ। यो अङ्ग पूजामा यस्तो प्रक्रिया हुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज विशेष गरेर त्रिपुष्कर योग पर्दैछ बिहान 8:23 देखि रातिको 20:41 सम्म। यो त्रिपुष्कर योग चाहिँ कुनै पनि कामको त्रिगुणित फल वा दोष आउने भनिन्छ। फल आउँदा पनि 3 गुणा आउँछ, दोष आउँदा पनि 3 गुणा नै दोष आउँछ यो भनिन्छ। यस अर्थमा धातु सङ्ग्रह गर्न वा जग्गा जमिन किन्न, दीर्घकालीन प्रभाव बनाउने चिजहरू काम गर्न वा कुनै पनि काम गर्दा 3 पटकसम्म गर्नुपर्ने काम गर्न राम्रो, तर एकै पटकमा सक्नुपर्ने काम छ भने अथवा कुनै दुर्घटना भयो, क्षति भयो भने 3 गुणा दोष रहन्छ भन्ने हुन्छ। र कुनै पनि पुण्य कर्म तपाईँले गर्नुभयो, दान दक्षिणा पुण्य कर्म गर्नुभयो भने 3 गुणा फल प्राप्त हुन्छ भन्ने छ। यस अर्थमा सामान्यतया राम्रो होस् हुनका लागि राम्रा कामहरू गर्ने 3 गुणा फल आउँछ। केही नराम्रो घटिहाल्यो भने त्यसको दोष कम रहोस् भन्नका लागि केही दान दक्षिणा पुण्य कर्म गर्ने 3 गुणा बढी पुण्य प्राप्त हुन्छ। यस अर्थमा राम्रो हुन्छ भन्ने कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यर्थको खर्च हुने समय छ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि अत्यन्त सावधान रहनुहोला। रोग लाग्न सक्छ, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिला विजयी भइनेछ। अन्न लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफन्त मिलनले सुख दिनेछ।
पैसो कमाउने योग साथै पाहुनाको आगमनले पनि मन हर्षित रहला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामहरू पनि सजिलै बन्ने छन् भने साथै टाढाको यात्राको योग पनि रहेको छ। व्यापारबाट सामान्य नाफा नै हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने शरीरमा रोगले सताउन सक्छ, सावधान रहनुहोला। धनमाल हराउने, मनमा पीडा थपिने, सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने काममा कठिनाई सहनु पर्नेछ भने काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन, विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। काममा जोस र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला, राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने पेसागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचारहरू पनि सुन्न पाउने राम्रो किसिमको दिन छ। केही राम्रो केही नराम्रो कुराहरू रहेको छ यो दिनमा।
मकर राशि,
मकर राशिका लागि भने सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ भने साथै खुसीको खबर सुन्न पाइनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:32 देखि बिहान 10:32 सम्म रहन्छ। यो समयमा विशेष काम गर्नुभयो भने विशेष फल प्राप्त हुन्छ भनेर बताउँछ। यो समय चाहिँ लाभ बेला र शुभ बेलाको हो, चन्द्र होराको पनि हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 4:35 देखि बेलुका 6:01 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँको आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ। सोचेको काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै आज यात्रामा निस्कँदा केही दक्षिण दिशा वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने विशेष राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु, यात्रामा अनि जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य बिरुवाहरूमा पानी हाल्नु अनि मात्र यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ भनेर शास्त्रले बताएको छ भने आज सायद जुरेका सामान्य कामहरूमा गीत सङ्गीत, कपडा, साथीको काम, औषधि निर्माण गर्ने काम, हतियारको काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा, उपियाँ आदि विष मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, व्यवसाय, पढाइ सुरु गर्ने काम, घर गहना बनाउने काम राम्रा जुरेका छन्। अब यी कुराहरू सामान्यतया सबैलाई जुरेको साहित्य हो, तर विशेष साहित्य तपाईँको चिना हेरेर, तपाईँको नाम, तपाईँले कामको प्रकृति, तपाईँ कहाँ काम गर्न खोज्दै हुनुहुन्छ, यी सबै कुरा हेरेर निकाल्ने विशेष साहित्य हुन्छ। यस्तो साहित्य पनि तपाईँले हामीलाई टेलिफोन गरेर फोनबाटै पनि सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 5073। यो नम्बरमा टेलिफोन गरेर साइत मुहुर्तहरू वा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। हेरेको चिना कुण्डलीहरू हामी तपाईँका लागि रिपोर्ट बनाएर तपाईँलाई नै मोबाइलमा पठाइदिन्छौँ। सम्पूर्ण रेकर्ड सुन्न सक्नुहुन्छ, दोहोऱ्याएर सुन्न सक्नुहुन्छ, मन्त्रहरू हेर्न सक्नुहुन्छ, उपायहरू दोहोऱ्याइ तिर्याइ हेर्न सक्नुहुन्छ। हामी यो काम सँगसँगै, यो काम व्यावसायिक पेसागत काम सँगसँगै अन्य सामाजिक काममा पनि जुटेका छौँ। किर्तिपुरको नगाउँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँनिर बुवा आमाहरू हुनुहुन्छ भने उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र रहेको छ, जसमा अपाङ्गता भएका, कमजोर आर्थिक स्थिति, मानसिक स्थिति, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ हामी। त्यसमा केही आफूले सकेको सहयोग गर्दै आएका छौँ। यस अर्थमा तपाईँले हामीलाई चिना हेराउँदाखेरि शुल्क तिर्नै पर्ने हुन्छ र मात्रै हामी तपाईँसँग कुराकानी गर्न भ्याउँछौँ र तपाईँले तिरेको शुल्कबाट केही रकम ती संस्थाहरूमा पनि हामी काम गरिरहेका छौँ। यो सामाजिक काममा तपाईँको पनि साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।